नमस्ते नमस्ते। त्रिएक परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तपाईलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। टाढा नजानुहोस्, छेउमा आउनुहोस्। म तपाईप्रति कृतज्ञ छु, तपाईले आफ्नो बहुमूल्य समय दिनुभएको छ। सायद तपाई पनि दिक्क वाक्क हुनुभएको होला, यो विभिन्न सञ्चारका माध्यमहरूबाट गाना, मनोरञ्जन, समाचार सुन्दा सुन्दा दिक्क हुनुभएको होला। आज तपाईँ ठिक ठाउँमा हुनुहुन्छ। म विश्वस्त छु कि आज तपाईँले दिनुभएको समयले तपाईँको जीवनलाई आशिषको एउटा नयाँ बाटोमा डोर्याउनेछ। यो पृथ्वी जहाँ तपाईँ र म बस्छौँ, यो कसरी हुन आयो र यसमा नियन्त्रण कसको छ, सोबारे धेरै तर्कहरू मानिसहरूले प्रस्तुत गर्छन्, विभिन्न किसिमका। तर हामीले कुन तर्क वा सत्यतामा विश्वास गर्ने प्रश्न छ यो। आज यसै प्रश्नको उत्तर लिएर म प्रस्तुत भएको छु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। धेरै धन्यवाद आदरणीय मित्र, तपाईँले यस कार्यक्रमलाई जिउँदो राख्नु भएको छ, किनभने तपाईँका पत्र, तपाईँले पठाउनु भएको सन्देश, तपाईँले दिनुभएको सहयोग, तपाईँले गर्नुभएको प्रार्थना, उत्साह, यी सबै कुराहरूको प्रेरणाद्वारा यो कार्यक्रमले निरन्तरता पाएको छ। परमेश्वरको प्रशस्त आशिष तपाईँको जीवनमा रहोस्। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण भजन सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मैले टेक्ने भूमि आज तपाई बिना सुखा छ, उजाड छ, बिरानो छ।
यस संसारमा जिउने हरेक ईश्वर भक्त मानिस पृथ्वी लगायत सम्पूर्ण ब्रह्माण्ड ईश्वरको सृष्टि हो भनी मानिलिन्छन्, तर आफ्नै आस्था अनुसार, आफ्नै सिद्धान्त अनुसार कुनै कुनै वैज्ञानिकहरू आज अर्कै तर्क प्रस्तुत गर्छन्। उनीहरू यो ब्रह्माण्ड एउटा महाविस्फोटबाट हुन आएको भन्दछन्। सायद तपाईँ स्कुलमा पढ्दा पनि यस विषयमा पढ्नु भएको होला। धेरै चाखलाग्दो विषय छ। वैज्ञानिक चार्ल्स डार्विनले त सृष्टिका सबै प्राणीहरू ससाना कुराहरूबाट बिस्तारै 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 विकास हुँदै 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 अहिलेको अवस्थामा आइपुगेका छन्, बनेका छन्। मानिस पनि त्यसरी नै सानो अवस्थाबाट विकसित हुँदै विकास हुँदै अहिलेको अवस्थामा आइपुगेको हो तिनले भने। कुनै समय चार्ल्स डार्विनको यो सिद्धान्त निकै लोकप्रिय र प्रभावशाली थियो, तर पवित्र शास्त्र बाइबलले अर्कै कुरा भन्छ। परमेश्वरले सारा ब्रह्माण्ड बनाउनु भयो, सारा पृथ्वी जगत बनाउनु भयो। डार्विनको सिद्धान्त र विचार केही समयसम्म प्रसिद्ध भए तापनि केही समयपछि तिनको तर्क आधारहीन छ भन्ने कुरा प्रकट हुँदै हुँदै आयो। तिनी आफैले पनि मृत्युशैयामा बसेर पश्चाताप गरे र उनले भने, मैले धेरै गलत कुराको सिद्धान्त फैलाएको थिएँ, जसको निम्ति म आत्मग्लानि गर्छु। सुन्नुहोस् है, बाँदरबाट मानिस बनिएको कुरा त अशिक्षित वा अल्पशिक्षित व्यक्तिहरूले पनि पताउँदैनन्, तर कोही कोही शिक्षित व्यक्ति यस्ता हुन्छन् जो कागले कान लग्यो भन्दा आफ्नो कान नछामी कागको पछि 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 दगुर्छन्। यदि बाँदर विकसित भएर मानिस भएको भए अहिलेका बाँदरहरू किन विकसित नभएर जङ्गलमा बाटोघाटोमा घुमिहिँड्छन् त? सोच्नु भएको छ यो प्रश्न? यदि विकासवादको क्रमले बाँदरबाट मानिस बनेको हो भने अब मानिस भइसकेपछि अर्को के हुने? के मानिससम्म आइपुग्दा विकास रोकिन्छ? सोच्नु भएको छ? परमेश्वरका सारा सृष्टि अर्थात् मानिस, पशु पक्षी, जलचर, थलचर, नभचर सबै प्राणीको देहमा एउटा तत्त्व पाइन्छ। त्यसलाई गुणसूत्र भनिन्छ। गुणसूत्र एउटा धागो जस्तै तत्त्व हो जुन कोशिकाको केन्द्रभित्र रहेको हुन्छ, जसले जीवनको जीनको रूपमा अनुवंशिक गुण बोकेको हुन्छ। यो गुण सूत्रकै आधारमा कुन प्राणी के हो भनी चिन्न सकिन्छ। यसरी प्राणीहरूको गुणसूत्र बेग्ला बेग्लै भएकोले बाँदर कहिल्यै पनि मानिस हुन सक्दैन, न त कुनै एउटा प्राणी विकसित भएर अर्को प्राणी बन्न सक्छ। विगतमा यसरी मानिसको जीवन, पृथ्वी, ब्रह्माण्ड आदिको बारेमा भ्रमपूर्ण सिद्धान्तहरू यस संसारमा प्रचलित थिए, निर्माण भए, तर समय बित्दै जाँदा भ्रम प्रकट हुँदै गए। तर बाइबल शास्त्रले भनेका कुराहरूमा कुनै परिवर्तन भएको छैन। बरु आजका वैज्ञानिक खोजहरूले बाइबल शास्त्रका भनाइहरूलाई पुष्टि गर्दछन्। बाइबल शास्त्र मानिसको ज्ञानले लेखिएको पुस्तक होइन, तर यो परमेश्वरले लेखाउनु भएको हो। ब्रह्माण्ड र ईश्वरको विषयमा पनि विद्वान मानिसहरूले आफ्नो मत विचारहरू पोखेका छन्, सिद्धान्त बनाएका छन्। दुःखको कुरा बाइबल नपढ्ने मानिसहरू त्यस्ता भ्रमपूर्ण तर्कहरूको जालमा सजिलै पर्छन्। ब्रिटिस वैज्ञानिक स्टिफन हकिङले परम्परागत धार्मिक मान्यताहरूलाई चुनौती दिए। तिनले the grand design भन्ने पुस्तक लेखे। त्यसमा तिनले महाविस्फोट भौतिक विज्ञानको गुरुत्वाकर्षण नियमको परिणाम हो भनी भने अनि त्यसैबाट ब्रह्माण्डको सृष्टि भएको ठोकुवा गरे। तिनको भनाइ अनुसार गुरुत्वाकर्षणका नियमहरूको कारण ब्रह्माण्ड आफै अस्तित्वमा आएको हो अनि त्यसैले गर्दा मानव जाति अस्तित्वमा आएको हो भनी तिनले सिद्धान्त बनाए। आफ्ना विचारहरूलाई मानव जातिका निम्ति महान बनाउँदै हकिङले लेखे, हामी मानव जो प्राकृतिका भौतिक कणहरूको सङ्कलनबाट बनिएका हौँ, हामी सृष्टिलाई सञ्चालन गर्ने नियमहरू बुझ्न सक्ने भएका छौँ। तर बाइबलमा लेखिएको कुरा तिनका विचारभन्दा फरक छन्। फेरि हकिङभन्दा महान अरू वैज्ञानिकहरू ब्रह्माण्डको सृष्टि परमेश्वरले गर्नुभएको हो भनी मान्दछन्। महान विज्ञानविद अल्बर्ट आइन्स्टाइनले यसरी भनेका छन्, म ईश्वरलाई मान्दछु। सृष्टिको अचम्मको रहस्यमा ईश्वरीय शक्ति प्रकट हुने गर्छ। अब त विज्ञानले पनि सम्पूर्ण सृष्टिका विषयहरूमा एउटा अदृश्य चेतना सत्ताले तालमेल गरिराखेको छ भनी समर्थन गरिरहेको छ। यो उनको भनाइ थियो। महान वैज्ञानिक सर आइजक न्युटनले भनेका छन्, सूर्य, चन्द्र अनि उल्का पिण्डहरूले भरिएको सुन्दर ब्रह्माण्ड कुनै विद्वान व्यक्तिको प्रयास र शक्ति बिना अरू किसिमले बनिएको होइन। यी दुई महान वैज्ञानिकहरूले भनेका अदृश्य चेतना सत्ता र बुद्धिमान व्यक्तिलाई हामी ईश्वर भक्तहरू परमेश्वर भनी मान्छौँ। सायद तपाईँले ईश्वर भन्नुहोला। विश्वका प्राय सबै धर्मावलम्बीहरूले आफ्नै धर्मशास्त्रले बताए अनुसार ब्रह्माण्डको सृष्टि परमेश्वरबाटै भएको मान्दछन्। कोही कोहीले आफै बनेको पनि मान्दछन्। बाइबल शास्त्रले बताए अनुसार परमेश्वरको सुरु र अन्त छैन। उहाँ आदि र अन्त्य, पहिलो र पछिल्लो हुनुहुन्छ। उहाँलाई अल्फा र ओमेगा भनिन्छ। येशू ख्रीष्टले आफ्नै बारेमा पनि यही कुरा भन्नुभयो। उहाँ संसारमा मानिसको रूप लिई आउनुभन्दा अघि स्वर्गमा हुनुहुन्थ्यो अनि आदि सनातनदेखि उहाँ हुनुहुन्थ्यो। उहाँलाई शास्त्रमा वचन भनिएको छ। बाइबलमा उहाँको विषयमा यस्तो लेखिएको छ, आदिमा वचन थियो, वचन परमेश्वरसित थियो र वचन परमेश्वर नै हुनुहुन्थ्यो। सबै थोक उहाँबाटै हुन आए र हुन आएको कुनै थोक पनि उहाँ बिना हुन आएन। बाइबलकै खण्ड हो यो, यूहन्नाको सुसमाचार 1 अध्यायको 1 देखि 3 खण्ड। आदिमा भनेको कहिले हो यो पत्ता लगाउन नसकिने विगतको समय हो। उहाँले आदिमा आकाश र पृथ्वी सृष्टि गर्नुभयो। यो आकाश भन्ने शब्दमा नै सम्पूर्ण आकाशगंगा आउँछ। उहाँले त्यो सृष्टि उहाँको ईश्वरीय अनि अलौकिक वचनबाट गर्नुभयो। त्यो वचनमा शक्ति थियो, त्यसलाई ध्वनि शक्ति पनि भनिन्छ। येशूले आफ्नो ध्वनि शक्तिलाई कहिलेकाहीँ मात्र प्रयोग गर्नुहुन्थ्यो। उहाँले आफ्नो ध्वनि शक्ति प्रयोग गरेर नै समुद्रमा चलेको प्रचण्ड आँधीलाई शान्त पार्नुभयो। उहाँले मरेर चिहानमा गाडिएको मृतकलाई आफ्नो ध्वनि शक्तिद्वारा फेरि जीवित पार्नुभयो। उहाँमा सृजनात्मक ध्वनि शक्ति थियो। विज्ञानले पनि ध्वनि शक्तिलाई पुष्टि गरेको छ। अघि मैले महाविस्फोट भने। महाविस्फोट एउटा तीव्र आवाज हो। विज्ञानविद हकिङ ब्रह्माण्डको सृष्टि ध्वनि शक्तिबाट भएको मान्दछन्। तर ध्वनि शक्ति शून्यबाट आउन सक्दैन। त्यो उत्पन्न गर्ने कुनै थोक वा वस्तु हुनुपर्छ। यसकारण तिनको तर्कलाई केलाउँदै जाँदा हामी त्यो महाविस्फोट पनि अर्कै शब्दमा परमेश्वर नै भनिएको भनी बुझ्दछौँ। परमेश्वरले आफ्नो मुखको वचन वा ध्वनिले ब्रह्माण्ड अर्थात् आकाश मण्डल, आकाश गंगा र पृथ्वी सृष्टि गर्नुभयो। त्यसरी नै उहाँले सूर्य, चन्द्र, नक्षत्र, जलचर, थलचर, नभचर प्राणीहरू सृष्टि गर्नुभयो। उहाँले पहिलो मानिसलाई बनाउनुभयो। उहाँले हाम्रो नाङ्गो आँखाले देख्न नसकिने जीवाणुहरू पनि बनाउनुभयो। उहाँले प्रत्येक प्राणीलाई बनाएर तिनीहरूलाई आफ्नै किसिमका सन्तान जन्माउने क्षमता पनि उहाँले दिनुभयो। उहाँले मानिसलाई उहाँको शरीरमा 23 जोडी गुणसूत्र दिनुभयो अनि बाँदरलाई 21 जोडी गुणसूत्र दिनुभयो। यसै कारण मानिस कहिले पनि बाँदरको सन्तान हुन सक्दैन। डार्विनको समयमा यो गुणसूत्र भन्ने कुरा पत्ता लागिसकेको थिएन। अनि कोही कोहीले अहिले पनि भन्छन् हामी चाहिँ बाँदरबाटै आएका हौँ भनेर। अनि सायद उनले भनेको कुरा ठिकै होला, किनभने अब बाँदरबाट उनी आएका हुन् भने त सबैलाई आफ्नो बाजे बराजुको बारेमा त धेरै थाहा छ। तपाईँ र मलाई त अर्काको बाजे बराजुको बारेमा त्यति थाहा छैन। त्यसकारण कसैले यदि हामी चाहिँ बाँदरबाटै आएका हौँ भन्छन् भने सायद उसको कुरा ठिकै होला, होइन त? हाँस्ने कुरा, तर यसभित्र रहस्य लुकेर रहेको छ। तपाईँले विज्ञानको विषय पढ्नु भए पनि परमेश्वरको अस्तित्व, उहाँको कार्यलाई इन्कार नगर्नुहोस्। परमेश्वरले नै सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ। उहाँले नै सबै थोक सृष्टि गर्नुभएको। उहाँले हामीलाई जीवन दिनुहुन्छ। पृथ्वीमा हाम्रो आयु, हाम्रो जीवन, हाम्रो भविष्य सबै कुरा उहाँले जान्नुहुन्छ। आफ्नो जीवनमा प्रभु येशूलाई चिन्न पाउनु एउटा ठुलो सौभाग्य हो। यो जीवन तपाईँको हो, उहाँको चरणमा आउनुहोस्। हेर्नुहोस् त, कुराकानी गर्दा गर्दै बाँदर र मान्छेको कुराले आजको हाम्रो समय नै खाइदियो, होइन त? परमेश्वरको सृष्टि तपाईँ हुनुहुन्छ। तपाईँ एक विशेष व्यक्ति हुनुहुन्छ। यो संसारमा तपाईँ एक मात्र हुनुहुन्छ। म पनि। हामी परमेश्वरद्वारा सृजिएका छौँ। तपाईँको जीवनमा परमेश्वरको महान योजना छ। परमेश्वरको छेउमा आउनुहोस्। तपाईँको जीवन निरन्तर आशिषित बनोस्। यो मेरो शुभकामना, मेरो प्रार्थना तपाईँप्रति।